हेलो नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा धेरै दिनको बादमा काक्राको मिठो खाँदेको अचार ल्याएको छु है। कसै कसैले यसलाई खल्पी पनि भन्ने गर्दछ। आइरहेको यो चाडपर्वमा यो स्वादिलो काक्राको अचार एकदमै मिठो हुन्छ। रहर दिदीले यो काक्राको अचार के कसरी बनायो भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने रहर दिदीको भिडियोतिर लागौँ साथीहरू।
साथीहरू, मैले यहाँ आज काक्राको अचार बनाएर तपाईहरुलाई देखाउँदैछु है। मजासँग यो अचारलाई बोतलमा खाँदै राख्यो भने हामीले महिनौ दिनसम्म खान सक्छौँ। यो एकदमै स्वादिलो मिठो हुन्छ र यसलाई हामीले खल्पी अचार पनि भन्न सक्छौँ। र मैले पहिलाको पुरानो भिडियोमा पनि बनाएको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अब नयाँ साथीहरूले हेर्न चाहनुहुन्छ भने यो अचारको रेसिपी हेरेर तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नु होला है साथीहरू। यो काँक्रा मैले आफ्नै बारीमा रोपेको त होइन, मेरो आफ्नो बारीमा रोपेको पनि मैले यसरी नै छिपाउन राखेको छु। धेरै फलेन, दुईवटा मात्रै फलेको थियो। र यो काँक्रा मलाई मेरो प्यारी बहिनी सजनाले दिएको। अब म काँक्रा मसिनो मसिनो पिस काटेर के के राख्छु त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु है साथीहरू। साथीहरू, यसलाई यसरी लामो लामो सलक सलक गरेर काट्ने कि, यसरी यसलाई लामो लामो सलक सलक गरेर काट्ने। अनि तपाईँहरूलाई अब कत्रो कत्रो पिस मनपर्छ, सानो पिस ठुलो पिस है। अनि यसो गरी पिस गरेर काटेपछि सकेपछि अनि यसलाई हामीले यसरी चिरा चिरा पारेर यसरी चिरा चिरा बिचमा यसरी चिरा चिरा पार्नुपर्छ कि, यसरी चिरा चिरा पार्नुपर्छ है, यसरी चिरा चिरा पार्नुपर्छ। अब म सबै गरेर तपाईँहरूलाई देखाउने छु है साथीहरू। साथीहरू, यहाँ मैले बेसार राखिसकेँ अनि नुन राखेँ। अब यसलाई मैले मजासँग मोलेर एकछिन घाममा राखिदिन्छु। अब घाम त्यति छैन, त्यही पनि अब एकछिन यसो राखेर म भोलितिर फेरि म डब्बामा मजासँग मसलाहरू राखेर खाँदिहाल्छु है। ल साथीहरू, मैले यहाँनिर मजासँग बेसार लगाएर नुन र बेसार लगाएर यहाँ राखेको छु। अब म यत्तिकै छोडिदिन्छु दिनभरि। त्यति चर्को घाम छैन, मलिलो घाम छ। अब त्यसपछि मैले भोलि यसमा के के मसला राख्छु अनि मात्रै बोतलमा खाँच्छु है। मसलाहरू राखेर यसमा मजासँग बनाउँछु। आज एकदम मलिलो घाम छ, त्यति चर्को घाम छैन साथीहरू। अब युकेमा जाडो सुरु भइसकेको छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य दिनुहोला। साथीहरू, मैले यहाँ यो अचारको मसला राखिसकेको छु है। अचारको मसलाको रेसिपी, यो अचारको मसला के कसरी बनाएको छु भनेर तपाईँहरूले मेरो भिडियोमा, पुरानो भिडियोमा देख्न सक्नुहुन्छ। अचारको मसला मैले बनाएर राखेको छु। यो अचारको मसला मैले राखिसकेँ। अब म यसमा तोरीको तेल राख्छु है साथीहरू। ल, अब म यसमा तोरीको तेल राखिदिन्छु, सट्टो मुस्नको लागि मात्रै राखिदिन्छु। त्यसपछि फेरि मुसिसकेपछि मैले बोतलमा फेरि राख्छु। तोरीको तेल मनपर्छ मलाई, मैले तोरीको तेल राखिसकेँ। अब म के राख्छु हेर्दै गर्नुहोस् है। अब मैले यसमा नुन राखिदिन्छु। अलिक कडा कडा नै राम्रो हुन्छ, अचारमा चर्को चर्कै राम्रो हुन्छ। नुन राखिदिएँ। त्यसपछि मैले यसमा अलिकति टिमुरको छोप पनि राखिदिएँ। त्यसपछि फेरि मैले यसमा अलिकति चिल्ली फ्लेक्स पनि राखिदिएँ, खस्रो खालको खुर्सानीको धुलो। अब यसलाई मजासँग मुस्छु है साथीहरू, अनि तपाईँहरूलाई म देखाउने छु। ल, मैले बनाएको अचार हेर्नुहोस् त, यस्तो हेर्दाखेरि नै अहिले नै खाउँ खाउँ लाग्दो भइसकेको छ। अब मैले यसलाई बोतलमा राख्नेछु है साथीहरू। ल, मैले अब यसमा बोतलमा राख्दैछु। ल हेर्नुहोस् त, यति भयो मेरो अचार। मैले बनाएको अचार यति भयो साथीहरू। तपाईँहरूलाई म अब यहाँ अझ यसमा मैले तोरीको तेल राख्छु है अलिकति। कस्तो मिठो बास्ना आएको के साथीहरू। अब म यसमा अलिकति माथिबाट तोरीको तेल राखिदिन्छु। ल, अब तोरीको तेल राखिदिइसकेँ। अब यो मैले एयर टाइट मजासँग बन्द गर्छु। ल हेर्नुहोस् त, मैले बनाएको अचार तयार भइसक्यो साथीहरू।
हस् त साथीहरू, तपाईहरूलाई यो काक्राको अचारको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिने हुने मेरा आफन्त र मेरा वैटिका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।